हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल भदौ महिनाको 20 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज श्रीकृष्ण जन्माष्टमी तिथि, पर्व, व्रत परेको छ। भगवान श्रीकृष्ण त्यो बेलामा जन्मनु भएको, आजभन्दा करिब करिब 5100 वर्ष पहिला जन्मनु भएको, 5000 भन्दा बढी वर्ष भइसके, तर आज पनि हामी उत्तिकै हर्षोल्लासका साथमा भगवान श्रीकृष्णको जन्माष्टमी जन्मदिन मनाउँछौँ। तिथिका आधारमा, गतेका आधारमा होइन। भदौ महिनाको यति गते जन्मिएको भन्दैनौँ हामी। त्यसो भएका कारणले गर्दा तिथिका आधारमा जन्मदिन मनाउनु पर्छ है भन्ने कुराको सङ्केत पनि हो यो श्रीकृष्ण जन्माष्टमी। भगवानको अनुकम्पा रहोस्, यही मङ्गलमय शुभकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। नेपाल सम्बत 1143 गुलागा सप्तमी, कृतिका नक्षत्र, ब व करण, हर्षण योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र आज जन्मिने शिशुको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ, यो लामो किसिमको हुन्छ, जसमा दशा अन्तर्दशा तपाईले घरैमा बसेर हेर्न सक्नुहुन्छ, किनभने त्यहाँ हामीले विक्रम सम्वतमा दशाहरू राखेका हुन्छौँ, पत्ता लगाउन सक्नुहुन्छ। र जन्मकालिक नाम वा न्वारानमा नाम तपाई जे राख्नुहुन्छ नि, बोलाउने नाम पनि त्यही राशिबाट राख्नु। हामीले एउटै अक्षर भनेका होइनौँ, राशि चाहिँ कमसेकम एउटै राख्नु होला भन्ने महत्त्वपूर्ण कुराकानी हो। जीवित अवस्थामा ग्रहले दिने किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना एउटै ठेगानामा परिदियोस् भन्ने कुरा हो। तपाईको जन्मदिनको शुभकामना कुनै साथीभाइले भन्नुहुन्छ, इष्टमित्रले भन्नुहुन्छ, होइन, ग्रहले पनि त्यो जन्मदिनमा त्यो मान्छेलाई त्यही नामले चिन्यो भने कति राम्रो, त्यही किरण त्यही ठेगानामा आउँछ। भगवानलाई पनि हामीले बोलाएर न्वारानको दिनमा हे भगवान, आजदेखि यो बच्चाको नाम यो हो, तपाईले यो नामबाट चिन्नुहोला, आशीर्वाद दिनुहोला भनेर भनेका हुन्छौँ। अब भगवानले चिन्ने नाम अर्कै, समाजले चिन्ने नाम अर्कै, नागरिकतामा छ अर्कै, अनि बोलाउनुहुन्छ तपाईँ अर्कै, यो ग्रहले अर्कै तरिकाले चिन्छ, यो एउटै ठेगानामा पर्दैन। यस्तो भगवानको आशीर्वाद, ग्रहको किरण, होइन। त्यसो भएका कारणले गर्दा जीवित अवस्थामा प्रगति उन्नति प्राप्त गर्नका लागि राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला, एउटा कुरा। अर्को, कोही मान्छे बितेर गए, बितेर गएका मान्छे, ती मान्छे त त्यस्ता थिए, घरभित्रका मान्छेलाई पो थाहा हुन्छ त उनको राशिको नाम यो थियो, अब यो नामबाट म उहाँलाई चाहिँ श्रद्धाञ्जली दिउँला, पानी चढाउँला, सम्झिउँला, जुठो बारौँला भन्ने। घरभन्दा बाहिर काका बडीबा दाजुभाइ दिदीबहिनी वा इष्टमित्रलाई त थाहा हुँदैन उसको राशिको नाम के हो के हो, होइन। त्यसो भएका कारणले गर्दा त्यो राशिको मान्छे बितेर गएको छ, त्यो हितैषी मान्छे हो, त्यो मान्छेको लागि जय होस् वा वैकुण्ठ प्राप्त होस् भनेर तपाईँले सम्झिँदाखेरि पनि बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट भयो भने स्वयं त्यही मान्छेलाई जान्छ त्यो जुन तपाईँले श्रद्धा सुमन व्यक्त गर्नुहुन्छ नि, श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ नि। त्यसो भएका कारणले गर्दा पनि जन्मकालिक नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला, बोलाउने नाम पनि चिनाको नाम पनि। यो बाँचुन्जेल पनि राम्रो, मरिसकेपछि पनि राम्रो सिद्धान्त यही हो, यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज जन्मिएका शिशुहरूको बोलाउने नाम र चिनाको नाम एउटै राख्नु हामीले जोडिरहेका छौँ। र आज दशा, सुरुको दशा चाहिँ सूर्य दशा रहनेछन् र जीवनमा सफलता हासिल गर्नु, असफलता हातमा लागोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र पछिल्लो जन्मोत्सवको दिनमा यसरी विभिन्न मन्त्रहरू पढेर पूजापाठ गरेर भगवानलाई हे भगवान राम्रो होस् भनेर सम्झन सक्नुहुन्छ। वा देशमा विदेशमा तपाईँ हुनुहुन्छ भने यहाँ स्वदेशमा कुनै साथीभाइ इष्टमित्र घर परिवारलाई भनेर आफ्नो नाममा पूजापाठ गराएर अनि मन्त्र सुन्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। आउने दिनमा तपाईँका लागि राम्रो हुन्छ। यो काममा तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बरमा सम्झन सक्नुहुन्छ कुन तरिकाले मन्त्र सुन्ने जन्मोत्सवको दिनमा भनेर तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान प्रष्ट रूपमा लेखेर हामीलाई भाइबरमा पठाइदिनु होला। तपाईँलाई तपाईँको जन्मोत्सवको दिन सम्झाउने र पूजापाठ गर्ने काम हामी निशुल्क रूपमा गर्छौँ।
पठाउँछौँ, तपाईले सुन्नुहोला। यो गर्न सक्नुहुन्छ। आगामी दिनमा राम्रो हुनेछ, नवग्रह शान्ति हुनेछ। हरेक व्यक्तिका लागि जन्मोत्सवको दिनमा जस्तो पूजा गरेको राम्रो अरू दिनमा गरेको हुँदैन। आफ्नो जन्मोत्सव भगवान श्रीकृष्णको जन्माष्टमी अहिलेसम्म हामी मनाउँदैछौँ। राम भगवानको जन्मदिन जन्मोत्सव अहिलेसम्म हामी मनाउँदैछौँ। बुद्ध भगवानको जन्मोत्सव अहिलेसम्म हामी मनाउँदैछौँ। हो, अन्य दिनमा धेरै काम गरे होला उनले, तर जन्मोत्सव जस्तो महत्त्वपूर्ण कुरा अर्को हुँदैन। त्यसो भएका कारणले गर्दा जन्मोत्सव तिथिका आधारमा फेरि रामनवमी, कृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा भन्छौँ नि, यी सबै तिथिका आधारमा छन्। तपाईले पनि जन्मोत्सव तिथिका आधारमा मनाउनु भयो भने विशेष राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो रहेको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँगबाट प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ।
पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 र विदेशमा हुनुहुन्छ भने, तपाईँ टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। हामी व्यस्त भएका कारणले गर्दा तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन सक्छौँ। रिप्लाई भने अवश्य गर्नेछौँ, पालो भने अवश्य राख्नेछौँ र फोन आफै गर्नेछौँ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। अब हामी सुरुवात गर्छौँ भदौ महिनाको 20 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:09 देखि बिहान 7:52 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:53 देखि बिहान 11:42 सम्म रहन्छ। यो समय सुरुमा गुरुहोरा, पछि शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 12:03 देखि दिउँसो 1:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ रहेको स्थानमा पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्ने हुन्छ। राहु कालका लागि मात्रै। शुभ समयका लागि हामीले नेपालभरिका लागि विशेष जोड घटाउ गरिवरी राखेका छौँ। सामान्य काम गर्नका लागि विशेष काम गर्नुहुन्छ, नयाँ काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, विदेशमा रहेर काम गर्नुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुहोला। तपाईँलाई अहिले तपाईँले सोच्नुभएको काम राम्रो छ कि छैन, त्यो दिशाको यात्रा तपाईँलाई जानु राम्रो छ कि छैन, तपाईँ कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कोसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, यो व्यक्तिपरक हेर्नुपर्ने अवस्था रहन सक्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, तपाईँको दशा, अन्तर्दशा, महादशाले अहिलेका लागि तपाईँका लागि राम्रो भनेको छ कि छैन, लगानी गर्न, नयाँ काम गर्नका लागि यो महत्त्वपूर्ण कुरा भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर मात्रै कामहरू सुरुवात गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुरा रहेको छ। हामीले बताएका शुभ समयहरूभन्दा बाहेक अन्य धेरै राम्रा समयहरू, अन्य धेरै कुराहरू रहन्छन्, पञ्चाङ्गहरूमा रहेका हुन्छन्। त्यो कुरालाई हामीले बिस्तारै व्यवस्थित गर्ने जमर्को गरिरहेका छौँ र समग्रतामा राहुकाल नराम्रो समय हामीले बताउँछौँ भने यमघण्टकाल, गुलिक काल नराम्रा समयहरू हुन्छन् भने अभिजित मुहुर्त राम्रो समय हुन्छ र यो दिनको बारका आधारमा, नक्षत्रका आधारमा, तिथिका आधारमा राम्रो नराम्रा कामहरू रहन्छन्। यो कुरालाई पनि हामी बिस्तारै बिस्तारै व्यवस्थित गर्ने जमर्को गरिरहेका छौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र काम बन्छ, यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनुहोला, राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दैनी परिक्रमा गर्नु वा तपाईँले आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफ्नो तरिकाले पूजापाठ गर्नु, भगवानलाई सम्झिनु, बोट बिरुवा छन् भने पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई केही खानेकुरा खान दिँदै दिँदै हिँड्नु। विशेष काममा निस्कँदै हुनुहुन्छ भने झोलामा यसो बिस्कुट, खानेकुरै किन नहोस्, कुनै पनि चिज खानेकुरा बोकेर हिँड्नु। अहिले विषम परिस्थिति छ, व्यक्तिले, चराचुरुङ्गीले वा कुकुर बिरालोले खान पाइरहेका छैनन्। यदि तपाईँले यसो गर्दै गर्दै हिँड्नुभयो भने तपाईँको बाट भएको पुण्य कर्मले अहिलेको लागि साह्रै धेरै राम्रो काम गर्नेछ।
यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम राम्रो काम अवश्य बनोस्, जय होस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। तपाईँ विदेशमा सम्मान प्राप्त गर्न चाहनुहुन्छ, राजनीतिमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यसले केही केही कुराले बाधा गरिरहेको छ भने यो सटिक जानकारी र उपाय अपनाउनु होला, तपाईलाई सहयोग गर्नेछ यो उपायले। विदेशमा प्रगति गर्नका लागि, सम्मान पाउनका लागि पराक्रम र भाग्य भन्ने कोठा, दुईवटा कोठाको विशेष ध्यान दिनुपर्ने हुन्छ। विदेशमा गएर पराक्रम बढ्छ कि बढ्दैन भनेर, र त्यो ग्रह कुन ग्रह छ पराक्रम भन्ने कोठामा, र लग्नमा पनि पराक्रमेश र नवमांशमा पनि पराक्रमेश, दुईटा ग्रह एउटै भयो भने तपाईलाई कसैले बाधा गर्न सक्दै सक्दैन, आफसे आफ तपाईँ जानुहुन्छ। अलिकति अलग अलग ग्रह भए, अलिकति पराक्रमेश चाहिँ मित्र भयो भने सजिलो, शत्रु भयो भने अप्ठ्यारो। त्यस अर्थमा लग्नको पराक्रमेश र नवमांशको पराक्रमेशको पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने 9वटा ग्रह हुन्छन्, तिनै 9वटा मात्रै मध्येबाट एउटा एउटा आउने हो। त्यति गर्नुभयो भने तपाईलाई विदेशमा प्रगति गर्नका लागि, उन्नति गर्नका लागि, पराक्रम गर्नका लागि, राजनीतिमा अगाडि बढ्नका लागि कसैले रोक्नेवाला छैन। मात्रै लग्नेश, लग्न कुण्डलीको पराक्रमेश र नवमांश कुण्डलीको पराक्रमेशको ध्यान, तपस्या, पूजा पाठ, दान, हवन के गर्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, त्यति गर्नुभयो भने सहज हुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।